So you can C, म आइसकेँ टप अफ the डाँडा एन्ड काँडा। सनराइजको लागि अझै अलिकति टाइम बाँकी छ, होइन? अनि त्यहाँनिर कपाल बसिरहेको छ, त्यही भएर म त्यहाँ चाहिँ गएन। जानुपर्ने चाहिँ त्यहाँनिर थियो खास। अनि आउँदाखेरि मेरो खुट्टामा यो धुलो पर्यो। यो चाहिँ खुट्टामा त्यो बाइकको टायरले उडाइदियो कि। यस्तो अफरोड चाहिँ छैन है, यस्तो अफरोड चाहिँ छैन। मसँग एक्सन क्यामेरा नभएर मैले तपाईँहरूलाई देखाउन पाएन। एक्सन क्यामेरा भएको भए म देखाइदिन्थेँ। अनि यस्तै हो गाइज। अब यहाँ एकछिन बसिन्छ 5-10 मिनट, अनि त्यसपछि म तपाईँहरूलाई लोकेसन देखाउँछु, यो बाटो कहाँ हो जाने भनेर है। अनि फर्किने। अफरोड छैन यो बाटो। लगभग यहाँदेखि यो 200, 150 मिटरको अफरोड छ। त्यसपछि त्यहाँबाट ढलान सुरु हुन्छ। अनि उतापट्टि फेरि 50-60 मिटरको अफरोड छ। त्यसपछि पुरै ढलान हो तलसम्म है त। म छप्री स्टाइलमा आएको कि त, छप्री स्टाइल त भन्न मिल्दैन, यो डिसेन्ट नै हो। यसो घर बस्दाखेरि जाडो महिनामा मोजा लगाएर, चप्पल लगाएर हिँड्ने स्टाइल हो। मान्छेले के के भन्छन्, के के भन्छन्। यदि त्यो जोडीले यो भिडियो हेरेछ भने यसो सब्सक्राइब हानिदेऊ, होइन? अनि वा छ कि हो, अरू बेला दिउँसो पुरै यसको ब्राइटनेसले देख्नै सकिँदैन। अहिले सेम प्लानेट जस्तो देखिरहेछ कि है गाइज। त्यो रामायणमा हनुमानले यो सूर्यलाई आँप भनेर खान खोज्नुको उनै यही हो कि। उफ, यस्तरी रुखमा के हो त्यो आँप जस्तो फलेको भन्यो होला, होइन? अनि यस्तरी हेर्दाखेरि त अनि जम्प हानेर समात्न गयो होला कि। मलाई पनि त्यस्तै लागिरहेछ। मैले लोकेसन पाएँ। यसलाई नि धुनु छ, यहाँ राखिदिन्छु ल। 40 रुपियाँमा किनेको नि मैले। अनि यो हो माछा प्लान, ए माछा प्लानिङ भन्छ यसलाई, होइन? फिस प्लानिङ के के हो। त्यहाँ छ पाथिभराको मन्दिर। अनि यो यतापट्टिको चुच्चो चाहिँ अस्ति म बुद्ध, स्ट्यान्डिङ बुद्ध हेर्न गएको थिएँ, त्यो हो। हेटौडा यस्तो ठाउँ छ कि, होइन, काठमाडौँ भन्दा नि बेटर उपत्यका छ क्या हेटौडामा। रङ्गशाला छ त्यहाँ। अनि यतापट्टि हेटौडा बजार पनि 5 मिनटमा बाइकमा पुगिन्छ, होइन? यस्तो दामी प्लेस छ। वा, मैले सनसेट हेर्ने भनेर आएको, यो कुहिरो र बादलले छेकिदियो क्या अब। सनसेट होइन, अब मलाई हेर्नु, म यहाँ छु ऐनाभित्र। ओए, मेरो मोबाइलमा त तिनवटा क्यामेरा रहेछ। हाय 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 हाय। मेरो सनसेट हेर्ने प्लानिङको त यो बादलले ऐसी कि तैसी गरिदियो। अब सनसेट त त्यस्तै हो, जान्छु म तल है। लास्टको लागि चाहिँ म ट्याक्क यो माछा प्लानिङ भइहाल्यो। अनि यहाँनिर त्यो यहाँबाट पनि यता कुनाबाट ऊ छेउबाट चढ्ने बाटो छ है। त्यो बाटो मैले एक्सप्लोर गरेको छैन। एउटा भाइसँग आउने भनेको थिएँ, त्यो भाइ बिजीको बिजी नै हुन्छ। अनि म आएको चाहिँ यो साइडबाट हो। पुरै ढलान छ बाटो, आउनु होला हेर्नलाई, यसो कपाल आए पनि हुन्छ। त्यसो डिसेन्ट ठाउँ छ।
यस्तो देख्यो भने पनि घरै छैन जस्तो लाग्यो भने पनि पुरै गाउँको बिचमा हो यो। यति मात्र एरियामा घर नभएको है, शान्त ठाउँ। ल, bye bye, take care, see you soon.